बडेमाका चट्टानहरूले वर्षौंदेखि थिच्दा थिच्दै पनि कति पनि ऐठन नपरी काप कापबाट अलिकति घाम ओतेर, च्याप च्यापबाट थोरै वर्षा पिएर दुबो आकाश उभिएछ। प्वाल प्वालबाट सुस्त सुस्त हावा फेरेर दुबो लहरिएछ। ढुङ्गाहरूको पहाडे ओजन जत्रोसुकै किन नहोस्, दबेर पृथ्वी छिया छिया किन नदुखाओस्, अलिकति दुबो पाउँदा दुबो थिचिन जान्दैन। अलिकति मात्र पनि उज्यालो भेट्दा दुबो किचिन मान्दैन। दुबो उचालिनु नियतिको आस्था बढ्नु हो। दुबो माउलाउनु प्रकृतिको संविधान जागिनु हो। नत्र च्याप च्यापबाट दुबो बामे सर्ने थिएन यसरी। दुबोको युधिष्ठिर पक्षलाई दुर्योधन हातहरूले मडार्न सक्दैनन्। आकाश लम्किने उसका पाइलाहरूलाई कत्रै कुरुक्षेत्रहरूले पनि छेक्न सक्दैनन्। नत्र दुबो काप कापबाट छिर्ने थिएन। बडेमाका चट्टान फुटाएर झङ्गिने थिएन। बडेमाको चट्टान फुटाएर झङ्गिने थिएन।